सनातन भागवत धर्मको श्रीमद्भागवत महापुराणको हामी भगवानले कृपा गरिबक्सेको छ, वर्षा भएको छ। गुरुहरूको कृपा भयो भने वर्षा हुन्छ अरे। आचार्य तो लब्धमहोपकारा, आचार्य तो लब्धमहोपकारा, पतन्ति बद्री वन दिव्यधारा, पतन्ति बद्री वन दिव्यधारा। ये ये च सन्त गुरवो भवन्त, ये ये च सन्त गुरवो भवन्त, नमो नमो वः पदपङ्कजेभ्यः, नमो नमो वः पदपङ्कजेभ्यः। हामीहरूले श्रीमद्भागवत कथा सुनिराखेका छौँ, सुन्दै आएका छौँ। हामीहरू तीर्थमा बसेका छौँ। संसारबाट विरक्त भएर तीर्थको सार गएको छैन, सार लिएर हामी बसेका छौँ। सुन्नमा दत्त, श्रवण गर्न दत्त चित्त छौँ। इतिहास हामीलाई अन्यपद जति कण्ठै छ सबैलाई, किन बार बार श्रवण गर्दा हामीलाई घोकेको भन्दा सुनेको पाको हुन्छ। 10 खेप घोक्दा कण्ठ हुन्छ भने 2 खेप श्रवण गर्दा पर्याप्त हुन्छ। अर्काका मुखबाट सुनेको चाँडो कण्ठ हुन्छ। त्यस्ता हामी छौँ। त्यसो भएको हुनाले हामीले समय पनि त्यस्तै छ, यो लाउडस्पिकर पनि त्यस्तै छ, अनि सबैको अभाव भएको हुनाले र शीतल समयमा निद्रा देवीलाई पनि हरिले मेरा श्रोताका काना आँखा गएर बस्नु भएर वरदान बक्सिएको छ भन्छन् यो सन्त कथामा। त्यसो भएको हुनाले इतिहास सुन्नतिर हामी लामो नगएर त्यो भनेको के हो भन्नेतिर गएका छौँ। नवम स्कन्धमा रामायणको भन्न खोजेको समय र शरीर दुइटैले सल्लाह मिलाएछन्, उनकै बोट भयो, उनकै जित भयो, आफ्नो जित भएन बोल्नेको। अब श्रीकृष्ण चरित्रमा हामी छौँ। भगवानको अवतार भयो। भगवान अवतार हुने बित्तिकै जन्मेका बालकलाई के के गर्नु पर्थ्यो, उनका मातापिताले के गर्नु पर्थ्यो, त्यो सबै गर्न नपाउँदै भगवान गोकुलमा गइबक्सियो, गोठाला कहाँ गइबक्सियो। कथा तपाईँहरूलाई थाहा छ। अनि गएर 12 वर्षको उमेरसम्म गोकुलमा राज भयो भगवान। एउटै जन्म अवतारमा दुईटा माता दुईटा पिता हुँदैन थिए कसैका पनि। भगवानका अघटित घटना प्रतियान भनेर यही पहिले देखाउन लाग्नुभयो भगवानले। तिमीहरू जस्तो होइन भनेर गीताजीमा हिजो अस्ति नै उहाँले बताए। बक्सी अनुसारले भगवान विलक्षण रूपले सवारी भयो। 12 वर्षदेखि फेरि पुराना जन्म लिने कहाँ फर्कनुहुन्छ। अब वृन्दावनका लीला वसुदेव नन्दनले वसुदेवजीको हुकुम भएअनुसार, पिताको आज्ञा भएअनुसार, पिताको आज्ञा नै त छोराले पालना गर्छन् नि। हेर्नुहोस्, अरू राज्यका निमित्त ज्यान दिन्छन्, तर हातमा आएको राज्य छोडेर बिचरा वनतिर जानु भने अस्ति नै हाम्रा ठुला बा त्यस्ता उदार यस्ता संसारमा निष्प्रिय हुन्छन्। थपक्क छोडी निज राज्यलाई, थपक्क छोडी निज राज्यलाई, दो काण्डमा नै वनतिर आए, दो काण्डमा नै वनतिर आए। आज्ञा पिताको शिरमा चढाए, आज्ञा पिताको शिरमा चढाए, रक्षा गरियो निज धर्मलाई। आज्ञा पिताको शिरमा चढाए, रक्षा गरियो निज धर्मलाई। प्रभु, तिमीहरू नानीहरूले दुःख पाएका छौ, जे गर्दा तिमीहरू सुखी हुन्छौ त्यो म गरेर भनेर सुनाएर मात्रै थाकेँ, म दिक्क परेँ। अब गरेर देखाउन आएको हुँ, मैले गर्नुपर्छ भनेर गरेको पनि हो, गरेको मात्रै अनुकरण नगर, भनेर गरेका कुरा मिल्छन् भने त्यो अनुकरण गरेर तिमीहरूको आफ्नो जीवन गर भनेर भगवान आइबक्सेको छ। जसरी आज्ञा पिताको शिरमा चढाई रक्षा गरियो निज धर्मलाई, कसले? रामजीले। त्यस्तै अब कृष्णजीले पनि, बाबु तिमी चार हात भएका भएर आयौ यहाँ, चार हात हुँदाहुँदी आकाशवाणीको शब्दको कुरा कंसले बिर्सेको छैन, उसले तपाईँलाई दुःख दिन्छ, हामीलाई मरे जतिको भन्दा धेरै कष्ट हुनेछ, त्यो कंसले परिचय नगरोस् भनेर दुई हात भएका हौ न तिमी। पिताजी दुई हात भएका म हुने हो भने तपाईँले यहाँ नराख्नुहोस्, अन्तै लानुहोस्, लुकाउनुहोस् न, तपाईँलाई डर लागिहाल्यो भने अन्तै लानुहोस्। पिता र पुत्रका सल्लाह मिले। रामजी पिताको आज्ञा पालना गर्न जसरी वनतिर गइबक्सिएको थियो, त्यस्तै गरी भगवान श्रीकृष्ण पनि श्रीकृष्ण वासुदेव सदमनि जनित्वापि क्षणेनन्तरे नन्दस्यावसथं विवेश सकलान् भोगांश तस्मै ददौ। स्वीकारः परकर्तृको हि विजयं लेभेत्र सर्वतमनां भूयिष्ठोक्ति विसर्गमत्र न सहे स्वैरं जडचक्षुताम्। यही श्लोकमा भने जसरी भगवान श्रीकृष्ण पनि यहाँबाट दुई हाते भएर उहाँ गइबक्सियो, छोरो जन्मन्छ भनेर उहाँ हर्षले बसेका सबै आफ्ना आफ्ना ध्यानमा भए। बहिनीले हराएको मानिन्, जे जे गर्नु पर्थ्यो त्यही गर्छिन्, जतिखेर जुन अवसरमा जे काम गर्नुपर्छ त्यही। त्यस्तै गरी उहाँका निदाएका थिए, आफू जानुभयो, यहाँबाट लीला सुरु हुँदैछन्। अब 12 वर्षसम्ममा भित्रमा के के गर्नुहुन्छ र त्यहाँपछि के गर्नुहुन्छ भगवान्ले, इतिहास तपाईँहरूलाई कण्ठ छ भनेर अघि नै भनिसकेँ मैले। भगवान मर्यादा पुरुषोत्तम जसरी अवतार लिएर यहाँ आफूले जे गरेर देखाउँदा हुँदी लोकलाई सुख शान्ति हुन्थ्यो त्यो गरेर भगवान्ले देखाउनुभयो। त्यस्तै भगवान श्रीकृष्ण लीला पुरुषोत्तम भएर एकपत्नी व्रत उहाँ हुनुहुन्थ्यो भने अनन्त प्रति सहस्र गोपी एक नारायण, हजारौँ गोपी र एउटा नारायण अरे। हामीले संहिताहरू अरू पनि ग्रन्थ पढ्नुपर्छ। हेर्नुहोस्, निस्तो भात मात्रै खाँदा कसैलाई पनि पेट भरिँदैन, दाल साग सितन चाहिन्छ, भान्सा उज्यालो पार्न पनि चाहिन्छ ढङ्गले। गोरसले पनि देवपुत्री चलने, भान्सा उज्यालो हुने जसरी, त्यसै गरी शास्त्र एउटा ग्रन्थका साथी अरू पनि मिल्ने खालका सँगै छन् भने त्यहाँ धेरै कुराको रस प्राप्त गर्न सक्छौँ हामीले। अब भगवानले जे जे गरिबक्सिन्छ त्यो सबै ज्ञानका लागि, प्यारो प्रेम भएकालाई अरू धेरै ज्ञान केही चाहिँदैन। मेरो हो त्यो, मलाई मन परेको छ भन्ने मात्रै भए पनि त्यसले उसलाई प्राप्त गर्न दुर्लभ हुँदैन। लोकमा कसैलाई प्यारो छ भने प्यारालाई प्यारासित भेट हुन सबै आतुर हुन्छ। भगवान सबैका प्यारा, तर भगवानका अरू पनि प्यारा जो भगवानतिर फर्किन्छन् तिनी। र चरित्र मात्रै पनि मक्खन मिश्री मिलाएको भन्दा के भन्ने र कता कता गतिलो। सर्वं मधुरम, त्यसमा पनि यो गरेको किन हो भन्दा यसो गर, ए ज्ञानादृते न मुक्ति भनेको थियो नि त। अब अन्यपदेशका साथसाथैमा स्वापदेश ज्ञान हामीले प्राप्त गरेका छौँ होला, भए पनि स्वाद जानेको चिज बढी मिठो हुन्छ, नजानेको भए जानिन्छ स्वाद, त्यतैपट्टि बढी फर्कने। आज रामायणको अधुरै रह्यो, आज प्रभुको सङ्कल्प जस्तो छ त्यस्तै होला। अब भगवान कृष्णले के गरिबक्सिन्छ? श्रीमद् भागवत भनेको कृष्ण चरित्रम प्रधान गरी, रामायणमा रामचरित्रम भनिन्छ नि, रामचरित्र होइन, असली पढेकाले के भन्छन्? सीतायाश्चरितम महत, जानकीको चरित्रमा छ महत्त्व रामचरित्रमा भन्दा। रामायणमा जसरी कसैले सुनो रामायण भने थाहा पाइन्छ, त्यस्तै श्रीमद् भागवत कृष्ण चरित्र भन्छौँ हामीले। तर कृष्ण चरित्रमा कृष्णका पात्र हुँदैन थिए भने यो नाटक नै हुने थिएन। तपाईहरूले पहिले नाटक गरेर पुस्तक तयार गर्नुहुन्न, नाटकको पुस्तक पहिले तयार भएको अध्ययन गर्नुहुन्छ र अनि नाटक गर्नुहुन्छ। त्यस्तै हाम्रा अध्यात्म ग्रन्थ रामायण, भारत, भागवत आदि यिनी ग्रन्थहरू आध्यात्मिक नाटकका ग्रन्थ हुन्। काव्य कहाँ तक हुन्छन्? नाटकान्तम काव्यम, नाटक पर्यन्त काव्य पुगेको हुन्छ। नाटक कस्तो नाटक हो? आध्यात्मिक नाटक, अध्यात्म कथाले भरिएको। अब भगवान कृष्ण भनेका को भइबक्सिन्छ, गोपिनी भनेका को हुन्, यिनलाई नचिन्दा हुँदी उल्टो अर्थ लाएर धेरैजना भ्रष्ट हुन पनि सक्छन्। भगवानले त्यसो गर्नुभयो भने हामीले किन नगर्ने? नबुझिकन आगो ताप्न जाँदा मरिन्छ नि त, जाने पनि नजाने पनि आगाले डराउँछ। सुतम पतन्तं प्रसमीक्ष्य पावके न बोधयामास पतिं पतिव्रता पतिव्रता शाप भएन सङ्गीत हुतासन चन्दनमेव शीतलः। एउटी पतिव्रताका बालक आगामा पर्न लागेका थिए, बालकले जान्दैन थिए आगाले बोल्छ भनेर। यो बालकलाई मैले डराएँ भनेदेखि आमाले पतिव्रताले मलाई दण्ड दिन्छन् भन्ने डरले हुतासन चन्दनमेव शीतल। त्यस्तै आफ्नो रक्षा गर्न नसकेर दुःख पाइराखेकी बिचारीले हाम्रा प्यारालाई डढेलो लाउँछन् अरे भन्ने सुनेपछि शीतो भव हनुमत भन्ने बित्तिकै हनुमानका लागि चाहिँ सीता हुनुभयो, शीत हुनुभयो, शीत भनेका चिसा हुनुभयो। अग्निदेव चन्द्रकान्त मणि पर्श गरे जस्तो ठन्डा। त्यस्तो नभएका ठाउँमा अग्निले जलाएरै छोड्छन् आफ्नो काम, उनको काम।
अब हामी को हौँ त? अर्थ सम्झिएन भने तर्ने ठाउँमा झर्ने काम गर्छौँ हामीले, नतरेर झर्ने काम गर्दछौँ। र पहिले ज्ञान हुनुपर्दछ, अनि कर्म हुनुपर्दछ, अनि प्रेम आफै हुन्छ। ज्ञान भए अनुसार कर्म भयो सदाचार भने प्रीति आफै आइराख्छ। अनि उभाभ्यामेव पक्षाभ्याम आकाशे पक्षिणां गतिः तथैव ज्ञान कर्मभ्याम प्राप्यते पुरुषोत्तमः। चराहरू दुईतिरका पखेटाले उडेर आकाशमा जान्छन् माथि। आकाश त तलै पनि छ नि त, खाली ठाउँ हो आकाश भन्ने। आकाशमा पुग्यो भनेको माथि गयो। आकाशमा पखेटाले पक्षीहरू उड्दछन् जसरी, त्यस्तै गरी पखेटा भनेका कर्मयोग र ज्ञानयोग दुईटा पखेटाले आकाश भनेको आसमन्ता चारैतिरबाट काश्री दीप्तौ उज्यालै उज्यालो भएको सीताम सुकोटि सङ्काशै सर्वैश्च भवनैर्युतम आरूढ यौवनैर्दिव्यै स्त्रीभिः पुंभिश्च सङ्कुलम। त्यस्ता नरनारीले भरिएको परमपद दिव्य वैकुण्ठ धाम परमाकाश छ। त्यहाँ उडेर जानका निमित्त पक्षी भनेका मुमुक्षु जीवहरू कर्मयोग र ज्ञानयोग रूपी दुईटा पखेटाले परमपद रूपी आकाशमा उडेर जान्छन् तिनीहरू। र कर्म र ज्ञान पहिले, अनि त्यहाँबाट भक्ति। ज्ञान हुनुपर्दछ हामीलाई। अब ज्ञान के गर्ने त? गोपी भनेको को हुन् चिन्नु पर्यो हामीले। भगवान श्रीकृष्ण भनेको को हुनुहुन्छ उहाँलाई पनि चिन्नुपर्छ। उपनिषदहरू भगवानले संसारको कल्याण गर्नका निमित्त आफू सवारी हुन लाग्दा सबैलाई तत्तत् ठाउँका पात्रहरूलाई लिएर सँगै सवारी हुन्छ। मत्स्यावतारदेखि लिएर आजका अवतारसम्म पहिले पहिलेका सबैका अवतारका गुणलाई लिएर अरू अरू अवतारमा एउटा एउटा गुणलाई प्रकाश प्रदान गरी गर्नका लागि भगवानको अवतार हुन्छ भने कृष्ण अवतारमा सबै अवतारका गुणलाई अनुभवमा ल्याइकन देखाइकन गरेर अनि तीदेखि विलक्षण छुट्टै किसिमका गुणलाई पनि प्रकाश गरिबक्सियो भगवानले। गोपीहरू भनेका उपनिषद हुन्। सर्वोपनिषदो गावः दोग्धा गोपाल नन्दनः, तपाईहरूले पढ्नुभएको छ गीताजी। सर्वोपनिषदो उपनिषदहरू हुन् गाई भनेका। गाई र माई भनेका उपनिषदले गाई र माईको अवतार लिए कृष्ण अवतारमा। कृष्ण अवतारको समकालीन भएर उपनिषदले गाईको र माईको गोपिनीहरूको अवतारले परब्रह्म परमात्मा स्वयं उपनिषदले प्रतिपाद्य भगवान भगवान भएर आउनुभयो। 32 प्रकारको ज्ञान भनेको कस्तो त? गोपी भनेको छ। गो भनेको ज्ञान, द्वात्रिंशत विद्या। गो शब्दका अर्थ 32वटा अर्थ सामान्य हुन्छन्। गो शब्दका अर्थ 32वटा सामान्य। अब दायाँ बायाँ जाने हो भने अरू पनि छन्, फुर्सद छैन। त 32वटा भनेका द्वात्रिंशत विद्या भगवानको उपासना बताउने उपनिषदहरूमा 32 प्रकारका विद्या छन्। अक्षी विद्या, आदित्य विद्या, दहर विद्या, शाण्डिल्य विद्या इत्यादि गरिएका 32वटा भगवानको उपासना बताउने विद्या छन्। तिनी गो शब्दका अर्थ त्यति मात्रै नभएर अरू पनि छन्। र गोपी भनेका उपनिषदहरू हुन्, गाई भनेका उपनिषद हुन्। सर्वोपनिषदो गावः तपाईहरूलाई प्रत्यक्ष छँदैछ।
भगवान भनेका ती शब्द राशि वेदले त्यो 32 प्रकारले भगवानको उपासना बताउने जो शब्द राशि हो वेद भनेको, त्यसले प्रतिपाद्य परब्रह्म परमात्मा चाहिँ कृष्ण भनेर आउनुभयो। अब शब्दको र अर्थको सम्बन्ध कस्तो हुन्छ? तपाईहरू विद्वान हुनुहुन्छ, अचेल त रुद्रघण्टी नभएका आज बढी विद्वान पनि भएका छन्, तर बोक्रा बोक्रातिर भयो भने काम छैन, भित्रैबाट ज्ञान भयो भने धन्य हो। द्वात्रिंशत विद्या भगवान परब्रह्म भगवान शब्द राशिको र अर्थको सम्बन्ध कस्तो हुन्छ? प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध हुन्छ। प्रतिपाद्य भनेको परब्रह्म परमात्मा, प्रतिपादक भनेका शब्द राशि, वेद राशि, शब्द राशि। के सम्बन्ध हुन्छ त? यिनको सम्बन्ध कहिल्यै पनि छुट्दैन, हैन? प्रतिपाद्य प्रतिपादक भावको सम्बन्ध, अर्थ र शब्दको सम्बन्ध हुन्छ, त्यो अर्थलाई बुझाउने शक्ति हुन्छ। सम्बन्ध भनेको अर्थलाई बुझाउने सामर्थ्य शब्दमा हुन्छ, त्यसलाई शक्ति भनिन्छ। त्यसैलाई भगवानको सङ्कल्प पनि भनिन्छ। भगवानको सङ्कल्प कस्तो हुन्छ? सारा संसारका पिता भगवान हुनुहुन्छ। पिता कसलाई भन्ने? छोराको नाम राख्नेलाई पिता भनिन्छ। संसारका चेतन जति पनि छन्, जड चेतन सबै, उनलाई मारण गर्ने को हो त भन्दा आफ्ना पिताजी भन्नुहुन्छ। तपाईहरूले यो संसारको पिताजी होइन, तिनका भित्र बस्ने भगवान भइबसिन्छ। सबैका पिता भगवानले के सङ्कल्प गरिबसिन्छ? अमुक पदार्थ अमुक नाम्ना व्यवह्रियता नाम। जस्तै उदाहरण, पृथु बुझ्न आकार विशिष्ट द्रव्य पदार्थ छ भने घटस घटनाम्ना व्यवह्रियता नाम भन्ने भगवानको सङ्कल्प छ। कम्बुग्रीव आकार भएको थाहा छ तपाईँहरूलाई? संस्कृत पढ्दा त खेर जाइन्छ नि, संस्कृतमा पढे हाम्रो र भगवानको जीवनी हामीलाई थाहा हुन्न, अनि तलतिर घोकिन्छ। शब्द र अर्थको शक्ति जो हो, शक्ति भनेको भगवानको सङ्कल्प। कस्तो सङ्कल्प? अमुक पदार्थ अमुक नामना व्यवह्रियता, यो पदार्थ यस नामले व्यवहारमा आओस् भनेर त्यस्तो परब्रह्मले सङ्कल्प गरेको शब्द राशिले प्रतिपाद्य परब्रह्म परमात्मा कृष्ण भनेर आउनुभयो। अब यिनीहरूमा कसैले दुई पैसा बुद्धि भएका मानिसहरूले नराम्रो शङ्का गर्छन्। भगवान कृष्ण चरित्र र गोपिनीहरूका साथमा भएका चरित्रका प्रति नराम्रो गर्ने हामीले कथा भनेका ठाउँमा एउटै शब्दमा 12 दिन डुल्ने, 12 दिन तक दिनको 4-4 घन्टा कथा भन्न बाध्य हुनु पर्यो हामीले। र अनि उनीहरूले के भन्छन् पछिल्ला पालि, मैले जति उत्तर पाउन खोजेको थिएँ त्यो उत्तरभन्दा धेरै बढी उत्तर पाएँ मैले, जय हो भनेर उहाँहरूले एउटा पुस्तकै प्रकाश गर्नुभयो। त्यो पुस्तक यहाँ छैन होला अहिले। त्यसो भएको हुनाले के हो त त्यहाँ कृत्वा तावन्तमात्मानं रासपञ्चाध्यायीको श्लोक के अरे, कृत्वा तावन्तमात्मानं यावतीर यावतीकाको रूप हो, यावत्यः आर्ष प्रयोग गर्नुपर्छ त्यसका लागि। यावत्य गोपयोषितः तावन्तम आत्मानं के भने आयो? जसले नराम्रा शङ्का गर्छन्, एउटा केटाले कसैकी केटीलाई अलिकति मुखले नराम्रो बोलो मात्रै भने 10जना केटा आएर त्यसलाई चाहिँ पिटेर त्यसलाई चाहिँ आफ्ना चेम्बाको आउट गर्छन् भने आज यतिकालाई सहस्र गोपी एकनारायण भएर यो व्यवहार गरेको भनेर यो सम्झँदा पनि नरक जानुपर्ने, पिचास हुनुपर्ने शङ्का कसैले उठाएका थिए र हामीले उत्तर दिएका थियौँ। त्यही कुरो यहाँ आज भन्दैछु। भगवान को हुनुहुन्छ चिन तिमीहरूले पहिले शब्द र अर्थ। हाम्रो यो शरीर हो, यो शरीर केका लागि हो? शरीर केका लागि हो? हाम्रो शरीर हामीले जाने औँला जानेका छैनौँ। शरीर कसलाई भनिन्छ? भोगायतनं शरीरम, अनेक शरीरका अनेक लक्षण छन्, तर शरीर भनेको यस्य चेतनस्य यद्रव्यं सर्वात्मना स्वार्थे नियन्तुं धारयितुं च शक्यं तत्तस्य शरीरम। शरीर भनेको यो हो। यस्य चेतनस्य, जुन चेतनका लागि, यद्रव्यम जुन द्रव्य शरीर बन्नेवाला शरीर रूपी द्रव्य, सर्वात्मना स्वार्थे नियन्तुं धारयितुं च शक्यम, त्यो भोगायतन चाहिँ शरीर हो भनेर शास्त्रले भन्दछन्। मेरो शरीर मैले देखेर मलाई काम वासना उत्पन्न हुँदैन, संसारको विषय वासना। विलक्षण शरीर छ अर्को भने त्यसका प्रति बल्ल विषय वासना, नराम्रो दुर्भावना उत्पन्न हुन्छ, संसारको वासना उत्पन्न हुन्छ। कहिल्यै पनि आफ्नो शरीरका प्रति कसैलाई पनि हुँदैन, अर्काका प्रति मात्रै हुन्छ। अर्को चाहिँ हाम्रा चाहिँ अर्का छन्, म छु त्यो अर्को भयो, ऊ अर्को भयो, यी सबै अर्का भए, म त एउटा मात्रै भएँ, सबैले त्यही भन्छ। तर भगवानका अर्का को छ? सर्वान्तर्यामी भगवान, सबैका भित्र भगवान भइबस्तिन्छ। भगवानको त आफ्नो शरीरदेखि अरू छँदै छैन कोही पनि। गोपिनी पनि आफ्नै शरीर, भगवान पनि आफै भगवान, गाई पनि आफ्नै शरीर, माई दाई भाइ साई सबै आई जाई सबै जड चेतन सारा भगवानका शरीर। आफ्ना शरीरलाई देखेर संसारी वासना उत्पन्न हुँदैन, विलक्षण शरीरलाई देखेर मात्रै हुन्छ, विजाति शरीरै छैन भगवानको। एउटा उत्तर। अनि भगवान त एउटा हुनुहुन्थ्यो, धेरै शरीर भयो नि त अरूभन्दा, भगवानकै शरीर हो। यहाँनिर के विचार गर्नुहोस् तपाईँले, कृत्वा तावन्तम आत्मानम भनेको के हो अर्थ? तावन्तम जति गोपिनीहरू थिए त्यति भगवान भनेको अर्थ त्यो आत्मानम, आत्मन शब्दको अर्थ त्यहाँ के हो? कृत्वा तावन्तम आत्मानम, आत्मानम तावन्तम कृत्वा भन्नु है, तावन्तम आत्मानम होइन, आत्मानम अन्तर्यामिणम तावन्तम कृत्वा। आफ्ना आफ्ना शरीरमा सबैका भित्र भगवान हुनुहुन्छ। बाहिर भगवान कृष्णचन्द्र जसरी हुनुभयो नन्दनन्दन, त्यस्तै प्रकारले गोपिनीहरूका भित्र पनि त्यही भगवान हुनुहुन्थ्यो। कतिवटा छन् त भगवान? सर्वं खल्विदं ब्रह्म, एउटै परमात्मा हुनुहुन्छ, दसवटा परमात्मा छैनन्। उभय विभूतिमा नै के छ त? भगवान र भगवानको शरीर। हरिदेव जगत जगदेव हरि, हरि तो जगत नै भिन्न तनु हो। तनु छ हेर त, तनु भनेको शरीर, भगवान र भगवानको शरीर छ, अरू केही छैन। इति यस्य मति परमार्थ गति सनरो भवसागरमुद्धरति। भगवान र भगवानको शरीरभन्दा अरू केही छैन। आफ्ना शरीरसित आफै भगवान के गर्नु त? ताली बजाउनु, दुईटा ताली बजाउँदा यहाँ कसैलाई केही नराम्रो हुन्छ त? हुँदैन नि। आफ्नो ताली आफै बजा भने होइन, यही त हो नि। सिङ्गल डाउन भनेको र अफ भनेको अर्थ नलाग्ने एउटाले के गर्थ्यो, एउटाले ताली बजायो अर्का पार्टीकाले, अनि त्यहाँ बसेका लडेहरू आफ्नो पार्टी र अर्का पार्टी थाहा नपाउने भएका जबले पटट बजाउँछन्, भोट दिने बेला मारामार गर्छन्। त्यसो त होइन नि, कुरो बुझेर ताली बजाउनुपर्छ। ठुलाले बजाए पनि सानाले बजाए पनि कुरो बुझ्नुपर्छ पहिले। यहाँ त्यसै सिङ्गल डाउन भनेको डाउन र गाडी के गर्दा रोकिन्छ भन्दा सिङ्गल डाउन भयो भन्छ।
डाउन हुँदा गाडी रोकिन्छ? यसो गरिराखेको हुन्छ सिङ्गल, अनि गाडी चल्ने बेला यस्तो गरिन्छ। यो डाउन हो, गाडी चल्दैन, लैजाऊ भन्छ त यसो गरेर त। त्यस्तै जस्तो आफूले थाहा पाइएन भने के गर्ने? म दृष्टान्ततिर जाँदा दाष्टान्त बुझिन्छु। के भन्दै थिएँ अरे मैले?
चित्तकान्तमात्मानं यावती
यावतीर गोपेसित योसित, ती गोपिनीका भित्र अन्तर्यामी भएका भगवानलाई भगवानले के गर्नुभयो? बाहिर नन्दनन्दनको जस्तो रूप बनाएर बाहिर निस्किनु भयो। मेरा भित्रका भगवान यो शरीरलाई जसले धारणा गरेर राख्नुभएको थियो तिनी भगवान बाहिर आएर यो शरीरलाई शरीरका सामने मूर्तमान भएर अर्को स्वयं भगवान कृष्ण जस्तो भएर उही उही जस्तो भएर आएर उही त हो नि, दोडा भगवान छैन क्या र? बाहिरको नन्दनन्दन जो हो उही त हो नि, भित्र बस्ने पनि बाहिर आउनुभयो। आफ्ना शरीरको भित्र अन्तर्यामी आएर बाहिर आएर आफ्नो शरीरलाई खेलाउँछ भने अधर्म हुन्छ त्यहाँ। हामीले हाम्रो शरीर ताली मार्छौँ रे, तिमीलाई ताली मार भने हो त मैले, कुरो बुझ्नु नसुन्नु। ताली मार्दा हुँदी यहाँ केही विकार हुन्छ। विजातिलाई प्याट्ट पारे पनि मलाई किन पिट्छस् भन्छ, तिमीलाई पिटेको छु र मैले। यसरी त्यहाँ पिट्दा हुँदी कसलाई पिटिन्छ? आत्मालाई पिटिन्छ कि शरीरलाई पिटिन्छ भन्नुहोस् त तपाईँहरूले। एउटा मान्छेले ल्याएर एउटालाई माला लगाइदियो, अर्का मान्छे ल्याएर गालामा प्याट्ट हानेर गयो। यहाँ शरीरलाई पिटो कि आत्मालाई पिटो त्यसले? मैले लुकाएको छैन है यहाँ तपाईँहरूले। शरीरलाई पिटेर गयो, माला कहाँ लगाइदिन्छ? मैले माला कहाँ लगाएको छु तपाईँहरूको आँखा सामने? अरे बाबा तिमी देखाइदिनै पो पर्यो। मैले माला कहाँ लगाएँ भन्नुहोस् तपाईँहरूले सबैले। पण्डितजीले गलामा भन्नुभयो होइन, अरूले भन। एकै ठाउँ देख्यौ सबैले कि अलग अलग देख्यौ? मैले कहाँ लगाएको छु माला? लुकाएर कुरा होइन, कोठे कुरा काम लाग्दैन। मैले माला कहाँ लगाएको? तपाईँहरूको सामने छु म। माला कहाँ लगाएको छु मैले? खोइ एउटालाई त मैले प्रतिनिधि बनाएको हो त। उहाँले भन्नुभयो गलामा। मैले गला, यो गला हो, कपडा हो कि गला हो? माला कपडाका बाहिर माला लगाइदिँदा म खुस खुबै स्वागत गर मलाई भएर दुई पैसा मुस्स गर्छु मैले। त्यही कपडा बाहिर प्याट्ट पार्दा नदुख्ने गरी यसो मात्रै गर्दा अनि मलाई अपमान गर्यो यस्तो रले भनेर म रिसाउँछु। मलाई त गरेको छैन त, त्यही कपडालाई गरेको छ। एउटाले पूजा गरेको छ, एउटाले हाँसो धुलो झारे हो कि के गरे, अलिअलि ख्याल ख्याल गरेको छ। अनि म चाहिँ मलाई गरिस् भनेर रिसाउने र हच्कने र ठस्कने हुन्छु। हामीले चिनेका छैनौँ नि। यो बाहिरलाई गरेको गर्दै गर्दै हुन चाहिँ पुग्छ। म भनेको त भित्र आत्मा हो। तपाईँहरूले पढ्नुभएको छ भागवत, अहमन्नम अहमन्नम। भागवत सकिने बेला परीक्षितले के भनेका छन्, सुखदेव वामदेवले के भन्नुभएको थियो तदाकार भएका बेलामा त्यो भनेका छन्। त्यो हो आत्मा भनेको, म भनेको यहाँ भित्र बसेको, उसलाई लगाएको छैन, बाहिरकालाई लगाइदिएन। म यहाँ किन कताबाट गएँ र मेरा शरीरलाई मैले उपयोग गर्दा हुँदी विकार हुँदैन मलाई। भगवानका सारा विश्व भगवानका शरीर हुन्। त्यो गोपिनीका भित्रका त्यहाँ को थिए? कोही लघु चिन्तयन्ती, कोही दीर्घ चिन्तयन्ती, जुन जुन भए पनि तिनका भित्रको भगवान कृष्ण बनेर बाहिर आएको छ। आफ्नो शरीरलाई नचाउँछ। आफ्नो शरीरलाई तपाईँहरूले आत्मालाई आफूलाई देख्नुभएको छ। देख्ने तपाईँहरूका छवटा आँखा छन्, छवटा आँखामा तपाईँले आफूले आफूलाई देख्नुभएको छ, आफूले आफूलाई देख्नुभएको छ कि छैन? देख्नुभएको छ नि तपाईँहरूले। गहिरा नजाउँ। भनेको अर्थ उपनिषदहरू प्रतिपादक हुन्, भगवान प्रतिपाद्य हुनुहुन्छ। शब्द र अर्थको सम्बन्ध, अर्थबोध र सामर्थ्य शक्ति, भगवानको सङ्कल्प जे भने पनि। त्यही भएर त नैयायिकले भन्छन् नि, वैयाकरणले सक्तम के अरे सुप्तिगन्तम पदम भन्यो भने पदसङ्ख्या कहाँ हुन्छ भन्यो भने उनले भन्छन् सक्तम पदम नैयायिकले। सक्तम पदम जहाँ शक्ति छ, शक्ति मत, सक्तम भनेको शक्ति मत, जहाँ अर्थबोधन सामर्थ्य हुन्छ शब्दमा, जुन शब्दमा जो अर्थ बोधन सामर्थ्य हुन्छ त्यो शक्ति भगवानको सङ्कल्प शक्ति जे भने पनि त्यो सम्बन्ध अविनाभाव सम्बन्ध हुन्छ, नित्य सम्बन्ध हुन्छ। त्यो सम्बन्ध वियोग कहिले हुँदैन। गोपिनीहरू त्यस्ता उपनिषद हुन्। परब्रह्म परमात्मा श्रीकृष्ण अर्थ हुनुहुन्छ र यिनको नित्य सम्बन्ध हो यो सदा सर्वदा। जुन शरीरको अनुभव गर्नु छ त्यही शरीरका अन्तर्यामीलाई बाहिर निकालिदिनु भयो। कृत्वा तावन्त आत्मानं तावन्तम आत्मानं कृत्वा भनेर। त्यसो भएको हुनाले उपनिषद सर्वोपनिषद हो गाव, उपनिषद र भगवान परब्रह्म आउनुभएको छ। अब के गरेर देखाउनुहुन्छ उहाँले? मूर्तमान भएर, मूर्त भएर भगवानले हामीलाई ज्ञान दिन आइबसेको छ। अब चरित्र, अब यो भयो है, यो चाहिँ बटम हो, यो बिर्स्यो भने अर्थ लाग्दैन। अब अगाडि जे जे चरित्र छन् तिनलाई भन्दै एउटा एउटा मैले सिंहावलोकन गरेर अगाडि बताउन प्रयास गर्दछु। गर्नुहुन्छ हाम्रा भगवान्ले। अब भगवान्ले गराउनु भयो भने सुन्नुहोस् तपाईँहरू। अब गोपिनी वेदान्त भए है, गोपिनी भनेका वेदान्त भए, कृष्ण भनेको परब्रह्म हुनुभयो। अब शब्द र अर्थको नित्य सम्बन्ध हुन्छ। नित्य सम्बन्ध भएको चिज अलग हुन सक्दैन कहिले। तर अब अन्यापदेश बताउँदा हुँदी, ऐतिहासिक अर्थ बताउँदा हुँदी त्यो इतिहासका अनुसारले बताउनु पर्दछ। र अब गोपिनीहरू भन्नु पर्यो, उपनिषदहरू नभनेर, भगवान परब्रह्म परमात्मा नभनेर श्री कृष्ण भन्नु पर्यो। अब यहाँ हामीले चरित्र गर्दै त्यो अगाडिको चरित्र यो पछाडिको चरित्र नभन्नुहोस्। अब तपाईँहरूले जुन चरित्र भने पनि पहिले पहिले भगवानको न्वारन गर्नुपर्छ। नानी हुर्किएपछि एकादशी हनि नामकर्म कुर्यात भनेको छ। 11औँ नामकरण गर्नु अरे। 11 दिनका दिन नामकरण गर्दा पनि के गर्नुपर्छ? नन्दनन्दनको नक्षत्र के हो? रोहिणी होइन? ओबा बिबु रोहिणी। राम्ररी विचार गर्नुहोस् नि। ओबा बिबु रोहिणीमा कृष्ण भन्ने कहाँ आयो? ओ पनि भएन, बा पनि भएन, बिबु पनि भएन। त्यो नक्षत्रको नाम के हो? वासुदेव वसति सर्वत्र इति वसु, वसति सर्वत्र इति वासु सचासौ देव। वासुदेव भगवान, उहाँसित गोपिनीहरूलाई माया लाग्यो। कति माया लाग्नुपर्छ भगवानमा? भगवानमा यति प्रेम हुनुपर्छ कि भक्ति, परभक्ति, परज्ञान, परमभक्ति, तृतीय स्कन्धको कथाभन्दा मैले बताइसकेँ हिजो अस्ति नै तपाईँहरूलाई। त्यसमा परमा भक्तिको अवस्था भनेको भगवानसित सँगै भएर अब वियोग नहोस् भन्ने अवस्था। त्यो अवस्थामा पुगेका भक्त कस्ता हुन्छन्? भगवानले सकट भङ्ग गरेर भगवानका न्वारनका दिन यशोदा आमा भण्डारा बाँड्न गएका बेलामा गाडामा शकटासुर आवेश भएर गाडा पल्टाएर भगवान कृष्णलाई मार्छु भएर पल्टाउँदा हुँदी त्यहाँका भच्याङ भुचुङ केही जे के थिए सबै पल्टिए। शकटासुरको भङ्ग, शकटासुर आवेश भएको थियो दानव आएर गाडामा, गाडा नै शकटासुर होइन, शकट भनेको गाडा, गाडा त्यसलाई भङ्ग गर्नुभयो भगवान्ले रोए झैँ गरेर, एहे एहे गरेर। कति दिनको बालक हुनुहुन्थ्यो उहाँ, रोएदा रोए झैँ गर्नुभयो, कुटे झैँ रोए झैँका कथा उहिले त भन्न भ्याइन्थ्यो, अचेल भ्याइँदैन। रोए झैँ गरेर नानीका हात सोचिसकेका थिएन, बाङ्गा बाङ्गा थिए, उत्तानो पारेर आमाले कहाँ सुताएकी थिइन्? भदौ असौज कार्तिक मङ्सिरतिर कथा हो। 4 महिना कहिले हुन्छ? बहिर्निष्क्रमण कर्म गर्नु पर्थ्यो त्यति बेला। अब नानीका हात बाङ्गा बाङ्गा थिए, गाडाका मन्तिरपट्टि मङ्सिरका घाम, घाम पनि चाहिन्छ, मुखमा घाम लाग्नु हुँदैन। बुढी आमाहरूले ज्ञान गर्नुपर्छ, छोराछोरीलाई लगाएर घाममा उत्तानो पारेर सुताइदेऊ, घामका ज्योति लाग्छ र अनि अब त्यहाँबाट चाहिँ छोरो अन्धा हुन्छ, डाक्टरका बाबाले पनि अर्को आँखो फेऱ्यो भने हेर्ला नभए कुर्जा जल्यो भन्छन् डाक्टरले। अब उत्तानो पारेर सुताउनु हुँदैन, घोप्टे पार्नु पनि हुँदैन सुताउँदा, आँखालाई बाधा हुन्छ। अनि आँखामा चाहिँ टाउकामा चाहिँ शिरमा सङ्गेल पर्ने गरी, अरू शरीरमा घाम लाग्ने गरी गाडाका धुराका मन्तिरपट्टि बालकलाई आमाले सुताएर उता आफ्ना काममा जानुभएको थियो। नानीले अब उसले आएर मलाई मार्छु भनेर आएछ, उसका भित्र त नानी हुनुहुन्छ नि त, फेरि उसका भित्र गाडा शकटासुरका भित्र आवेश भएर वायुको रूप भएर आएको थियो, त्यसका भित्र नानी हुनुहुन्छ, नानीले थाहा पाउनुभयो उसलाई र अब त र म को बलियो भनेर गोडाले यसो गर्दा त्यही गाडा पल्टिएर उही मऱ्यो, नाश भयो। शकटासुर भङ्ग लीला। यसको अध्यात्म अर्थ के हो तपाईँहरूले सुन्नुभएको छ? यसको अर्थ सकट गाडा भनेको के हो मैले त्यो बताउँला। तपाईँहरूलाई सुन्न मन पर्यो भने मलाई सम्झाइदिनुपर्छ, भन्दा भन्दै बिर्सिन पनि सक्छु अचेल। भगवानमा कति प्रेम थियो गोपाङ्गनाहरूको। जति बेला अक्रूरले लिएर गए मथुरामा, अक्रूरले मथुरामा लिएर गए भगवानलाई कृष्णलाई, गोपिनीहरू बिचरा पछ्याउँदै गएका थिए। किन? प्राण गयो भने प्राणका पछि कि शरीर जानु पर्यो कि शरीरको कामना आउनु पर्यो नि त। प्राण गएपछि त हाम्रो शरीरसँगै जाँदैन, उनीहरूको शरीरसँगै जान खोज्यो। एवं ब्रुवाणा विरह तुरावृतम व्रजस्त्रिय कृष्ण विषव्यक्त मानसा। गए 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 रुखा चढेर हेर्दा पनि धुलो उडिया देख्यो उनले हेरे, त्यहाँबाट उता लागेपछि बसे त्यही। पर्सि आउँछु भने चाहिँ गर्नुभयो, पर्सि भने फर्सी हो कि कबेली हो जे होस्, यिनीहरू रोएर बस्न लागे। उहाँ गएर आफ्ना ठाउँमा गोपिनीहरू रुन लागे। कथा सुन्नुहोस् पहिले, अनि त्यो के रहेछ थाहा पाउनु होला। गोपिनीहरू सखी सखीहरूमा रुन लागे। क्रोध भनेको रिस भनेको दुई थरी रिस हुन्छ। एउटा प्यारा प्यारीको वियोग भयो भने भेट हुन नपाएर धेरै प्रयास गर्दा पनि भेट हुन पाइएन भने प्रेम अति सीमालाई उल्लङ्घन गर्यो प्रेमले भने प्रणय रोष हुन्छ। अनि गाली गरे यस्ता गाली गरिन्छ, त्यस्तो हुन्छ। एउटा रिसैले गाली गरिन्छ कसैलाई भने प्रेम बढी भएर गाली गर्ने ठाउँ पनि आउँछ त्यहाँ, त्यसलाई भन्छ प्रणय रोष।
गोपिनीहरू बसेका थिए, अब गोपिनीहरू यहाँ छन्, मथुरा लानुभयो नि त कृष्णलाई। त्यति बेला विलाप गर्छन् बसेर भन्दै भन्दै कथा सुन्नुहोस् तपाईँ। भव्य किशोरी मथुरा किशोरी, भव्य किशोरी मथुरा किशोरी, वार्ता मिठैले हरिचित्त चोरी। कुन चाहिँ श्लोकको हो यो अर्थ, यो नेपाली? मथुरां प्राप्य गोविन्द कथं गोकुलमेष्यति, नगर स्त्री कलालाप मधुश्रोत्रेण पश्यति। नागरिक नारीहरूको मोह जस्तो मिठो बोलीमा भुलेर भगवानले हामीलाई त बिर्सनु भयो नि बहिनी दिदी भनेर आपसमा कुरा गर्छन्। भव्य किशोरी मथुरा किशोरी, वार्ता मिठैले हरिचित्त चोरी। एक्लै भयौँ गोप कुमारी गरी, एक्लै भयौँ गोप कुमारी गरी, ढाँटी गएछौ निकठै निठुरी। काला जति ढाँट सबै रहेछन्, काला जति ढाँट सबै रहेछन्, धोका दिने त यी सबै भएछन्। लुकेर एउटो मित दाजु मार्ने, अर्को पराई घर फुल झार्ने, दाता पछार्ने तिन पाउ मागी, अर्को त चोरी लुकी जान्छ भागी, अर्को त चोरी लुकी जान्छ भागी। काला महागरी भरै परेर जाने भयौँ नि अब त मरेर। काला महागरी भरै परेर जाने भयौँ नि अब त मरेर। वियोगको आइ गयो नि हुरी, वियोगको आइ गयो नि हुरी, छोडी गएछौ नि कठै निठुरी, छोडी गएछौ नि कठै निठुरी। आउँ भने पीर त छ कंस मामा, आउँ भने पीर त छ कंस मामा, रुन्छन् सबैका ब्रजमाता आमा, रुन्छन् सबैका ब्रजमाता आमा। के भनेर रुन्छन् त ती ब्रजका आमाहरूले छोरीको दुर्दशा देखेर? त्यो कृष्ण ताके गरी चट्ट भाग्यो। त्यो कृष्ण गोपिनीका आमाले भन्दैछन्, कन्याका आमाले, त्यो कृष्ण ताके गरी चट्ट भाग्यो, गोपीहरूमा कुन रोग लाग्यो, गोपीहरूमा कुन रोग लाग्यो। न औषधै मिल्दछ रोग त्यसको, न धामी झाँक्री पनि मिल्छ जसको। न औषधै मिल्दछ रोग त्यसको, न धामी झाँक्री पनि मिल्छ जसको। एउटै ठुलो औषध मिल्छ हेर, एउटै ठुलो औषध मिल्छ हेर, ल्याउँछ कसले मथुरै गएर। हे देवी, ल्याउँछ कसले मथुरै गएर। एउटै ठुलो औषध मिल्छ हेर, ल्याउँछ कसले मथुरै गएर। के हो त त्यो औषधि? श्री कृष्णका पाउ दुवै पखाल्ने, श्री कृष्णका पाउ दुवै पखाल्ने, यो चित्तको रोग सबै खकाल्ने।
श्रीकृष्णका पाउ दुवै पखाल्ने, यो चित्तको रोग सबै खकाल्ने, एउटै ठुलो औषध मिल्छ हेर, ल्याउँछ कसले मथुरै गएर। श्रीकृष्णमा अर्पित दिव्य भोग, ल्याएर खाँदा सब भाग्छ रोग। श्रीकृष्णमा अर्पित दिव्य भोग, ल्याएर खाँदा सब भाग्छ रोग। यो इतिहास गोपिनीहरूले प्राण छोड्न मात्रै बाँकी राखेर प्रणय रोषका शब्द आफ्ना मुखबाट निकालेर विरह व्यथा प्रकट गरे। यो भनेको के हो भन्दा शकटासुरको लीला। शकटासुर भनेको के हो? यो कथा कहाँको हो? शकटासुर भङ्ग लीलाको। शकट भनेको के हो? तपाईँहरूले जान्नुभएको छ, गाडा भन्छन्। गाडा कति थरी हुन्छन्? साइकल गाडा, मोटरसाइकल गाडा, ट्याक्सी गाडा, गर्दै गर्दै बस गाडा, उठ गाडा, पछार गाडा, आकाश गाडा, कति छन् कति अनेक प्रकारका गाडी छन्। गाडी कसलाई भनिन्छ? गाडीनेलाई गाडी भन्दैनन्, चल्तीका नाम गाडी है। त गाडा भनेर कसलाई भनिन्छ? जसले सामान कहीँको सामान बोकेर कहीँ पुर्याउँछ। ध्यान दिएर सुन्नुहोस्, गोपिनीले विरह गरेको त्यो अघिको घाँटी गएछौ मथुरै भनेको अर्थ बताउँदैछु मैले। गाडा भनेको के हो? कुनै सामानलाई बोकेर कहीँ पुर्याउनेको नाम गाडा हो। हाम्रो यहाँ सामान के छ? आत्मालाई। यो आत्मालाई बोकेर स्वर्ग र नरक कहाँ कहाँ पुर्याउनु पर्छ सबै उसका कर्मका अनुसार पुर्याउने के हो? हाम्रो भित्रको लिङ्ग शरीर, अन्नमयम, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, पञ्चकोश छन् यही। गाडा भनेको हाम्रो सामान भनेको आत्मा हो। आत्मा कसका भित्र छ? लिङ्ग शरीरका भित्र छ। सूक्ष्म शरीर, यो थुल शरीर हामीले छोड्दछौँ, त्यो लिङ्ग शरीरले कहीँ जाँदा पनि छोड्दैन। तपाईँहरूलाई सोधौँ एउटा कुरो मैले, त्यो लिङ्ग शरीर रुखमा पनि छ, हामीमा पनि छ। हाम्रा भित्र यहाँ त भन्न सजिलै छ, त्यो हाम्रा भित्र भएको अन्नमय भनेको यो हो। यसदेखि भित्रको प्राणमय भनेको पञ्चप्राण रूपी पञ्चप्राणको शरीर, 10वटा हुन्छन्, पञ्च भन्ने चलन छ। नागपुर मुकिर्कलाक्ष देवदत्त धनञ्जय प्राणापान उदान बिहान बेलुका पर्सि भोलि कहिले हो। अब त्यसका भित्रको विज्ञानमय भनेको आत्मा, आत्मा भनेका हामी हौँ। त्यसका पनि भित्र अणु हो अणियान, अणुआत्मा, त्यस अणियान चाहिँ षष्ठांशमा एक अंश भगवान भएर भित्र सबैलाई चलाउनु भएको छ। त्यो चाहिँ के हो? वस्तु चिज हो। त्यो आत्मालाई उसका कर्मका अनुसार यो शरीरले छोड्दैन, पछि लागेको मोक्ष हुन लाग्यो भने, हिजो अस्ति कथा सुन्नुभयो तपाईँहरूले, द्वितीय स्कन्धको कथा, द्वितीय स्कन्धका दोस्रो अध्यायको कथा, वैश्वानरम याति विहायसा गता भन्दै भन्दै लगेर टुप्याएको छ त्यसलाई, तेनात्मानात्मानमुपैति शान्तमानन्दमानन्दमयो वसाने भनेर भागवतमा यस्तो बताएको छ। सबैले यस्तै भनेर यस्तै सुनेर पत्याएर व्यवहारमा ल्याएदेखि यस्तै मुखा बुजुलाएर बस्नु पर्थ्यो त, रोगै लाग्ने थिएन, किन लाग्ने बुझो? तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, बाहिर फतौरा होइन। भगवान भित्र हुनुहुन्छ, त्यो सामान आत्मा रूपी सामानलाई कर्मका अनुसार बोकेर जहाँसुकै पुर्याउने लिङ्ग शरीर हो। यो लिङ्ग शरीर चाहिँ के हो? गाडा हो। शकटासुर भनेको लिङ्ग शरीर हो। त्यो लिङ्ग शरीरलाई भगवान कृष्णले त्यो गाडालाई के गर्नुभयो अरे? लात मार्नुभयो। लात्ताले हराएर पछारिदिनु भयो, मारिदिनु भयो। लिङ्ग शरीरलाई लात मार्ने भनेको के हो?
लिङ्ग शरीर छुट्यो।
गुरुर ब्रह्मा गुरुर विष्णु नभएसम्म काम लाग्दैन। लिङ्ग शरीरलाई लात मार्नु भनेको लिङ्ग शरीर कहाँ छ त? यो आत्मालाई जति राम्रा नराम्रा फल मिल्दछन्, शरीरले व्यवहारमा काम, मन वचन शरीरले काम गरेर आत्मालाई फल मिल्दछन्, जीवलाई परमात्मालाई फल चाहिँदैन। यसको रक्षा गर्न राजभाइ बक्सिएको छ परमात्मा। यसको सत्ता रक्षा गरेर भगवानका आत्मस्वरूपका अधीनमा जीवात्माको स्वरूपको आत्मस्वरूपको सत्ता छ, तर स्थिति र प्रवृत्ति आदि जीवात्माका भगवानका सङ्कल्पका अधीनमा छन्। यो बुझ्न पढ्न निकै समय लाग्छ। अब त्यसलाई यहाँ गर्नु भनेको के हो? त्यो लिङ्ग शरीरलाई यस आत्मालाई भित्रकालाई जे जे गर्नुपर्छ यही शरीरद्वारा गर्नुपर्छ। त्यो थुल शरीरमा लात्ताले हानि बक्सियो भगवानले। भगवानका चरणले चाहिँ लात मार्दा हुँदी के हुन्छ? जब धोरै पिउँदा हुँदी तरिन्छ भने, धोरै पिउँदा हुँदी भगवानका चरणलाई पखालेरै पिउँदा हुने चाहिँ भगवान आएर जे मागो त्यही दिइबक्सिन्छ। धोएरै पिउँदा भने उसलाई धुन मात्रै नभएर धारणै गर्दा हुँदी के हुन्छ? हो त्यही चरण पखालेर देऊ न। नधामी झाँक्री एउटै ठुलो औषध मिल्छ हेर, ल्याउँछ कसले मथुरै गएर। भगवान कृष्णका श्रीपाद तीर्थ यस माथिका धोद्राबाट तल राखेपछि पन्ना नृसिंह भगवानले सर्वत पेय चाहिँ यहाँको लिङ्ग शरीर शिथिल भएर बस्या हुन्छ। अनि खुस्किनलाई त कमल हुनु पर्यो नि। कसरी भन्नुहोस् तपाईँहरूले? तपाईँहरूले फुरौला पकाउनुहुन्छ, उफरौला होइन फुरौला। मासुलाई दुई फप्लाटा पारेर दलेर ताता पानीमा भिजाउँदा चाँडै हुन्छ, चिसामा भिजाउँदा अलिक ढिलो हुन्छ। त्यो नभिजाइकन तपाईँहरूले पिस्ता मात्रै जति पिसे मसिनो पारे पनि त्यो कालो बोक्राले दिउललाई छोड्दैन। तर पानीमा ढाडिएपछि दुई फप्लाटा पारेको दिउल कक्रक्क पारेर बोक्रा खुम्चिन्छन्, यसो मित्ता हुँदी बोक्रा बाहिर जान्छन्, दिउल मात्रै रहन्छ र त्यसलाई पिसेर तपाईँहरूले फुरौला बनाउनुहुन्छ। जसरी त्यस्तै यो शरीरका साथमा अनादिकालदेखि लिङ्ग शरीरको सम्बन्ध छ। यो आत्माका साथमा सदा सर्वदा उहिले कहिलेदेखिको लिङ्ग शरीरको सम्बन्ध छ। त्यो शरीरको सम्बन्ध कहिले छुट्छ भन्दा बिरजाका जलमा चोबिएपछि। बिरजाका जलमा चोबिनका लागि पानीमा भिजाएको मासको बोक्रो शिथिल भए झैँ भगवानको तीर्थ विष्णुपादोदकं पीत्वा पुनर्जन्म न विद्यते। पाठ त गर्छौ नि सबैले, अर्थ कता छ त? भगवानको श्रीपाद तीर्थले यसलाई यो लिङ्ग शरीरलाई ढड्याउनु पर्छ, कुक्रुक्क परेको हुन्छ त्यसलाई। अनि त्यहाँ चोप्दा हुँदी अब के खाली हातमा जानु पर्यो नि। कतिखेर हुन्छ खाली? विरजा शुद्ध आत्मा त्यह विरजा परेक अमानुसै शुद्ध आत्मा त्यह विरजा परेक। अनि भन त एउटाले एक एकलाई घोकाएको।
कता सुन्ला मुसाले। त्यसरी लिङ्ग शरीर शिथिल हुन्छ र अनि त्यो बोक्रो खुस्किन्छ विरजाका वारी नै मूल प्रकृतिमा। विरजावारी भन्नु तपाईँहरूलाई अर्थ नलागोस्, मूल प्रकृति। भागवत कति मजाले स्पष्ट श्लोक छ। हृदयबाट भन्दै गए आउँछ, उनीहरू भन्न आउँदैन। वैश्वानरं याति विहायसा गत सुषुम्नया ब्रह्मपथेन शोचिषा विद्युतकल्पधरे रुदस्ता प्रयाति चक्रं निर्पसै सुमारं ततो विशेषं प्रतिपद्य निर्भय तेनात्मनापनलमुत्तिरत्तरं ज्योतिर्मयो वायुमुपेत्य काले वायुवात्मनाखं बृहदात्मलिङ्गं घ्राणेन गन्धं रसनेन वैरसं रूपं तु दृष्ट्वा श्वसनं त्वचैव श्रोत्रेण चोपेत्य नभो गुणत्वं प्राणेन चाकुतिमुपैति योगी सभूत सूक्ष्मेन्द्रिय सन्निकर्षं मनोमयं देवमयं विकार्यं संसाद्य गत्या सहतेन याति विज्ञान तत्त्वं गुणसन्निरोधं गुणानां सन्निरोधो यस्मिन् असौ गुणसन्निरोधं भनेको मूल प्रधानम मूल प्रकृति। यहाँ गएर यो सबै त्यहीँ बिलाउँछ सबै, अनि रित्तो भएर पारी गएपछि अमानस करस्पर्श हुन्छ। शकटासुरको कथा, शकट भङ्गको कथा, अध्यात्म कथा यही हो। यस्तै यस्तै गरी भगवानले कथाका ब्याजले एउटा एउटा अध्यात्म देखाइबक्सिन्छ। अब अँध्यारा किन जन्मिनु अवतार लिएको? रात्रिमा अवतार लिनु हो। संसारमा भगवान क्या उज्यालो कतिखेर चाहिन्छ अरे? उज्यालो कति बेला चाहिन्छ?
अँध्यारो
अँध्यारो भएको बेला चाहिन्छ न। उज्यालाको महत्त्व भगवान्ले यहाँ किन आउनु पर्यो? सङ्कल्प गरेर जब काम सबै सिद्ध हुन्छ भने वैकुण्ठैमा बसेर जे गर्नुपर्छ चिताइदिए भइहाल्यो। यहाँ आएर दुःख दुनियाँभरिको पिटाइ खाने, जङ्गल गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, गाली खाने, चोर भन्ने, यहाँ गर्ने, यो त बिहोर्नु पर्ने थिएन नि त। भगवान् किन आइबक्सेको भन्दा वैकुण्ठ जो पाइँदैन त्यो चिज लिन आउनुभएको यहाँ। राजा घरमा के पाइँदैन अरे भन्दा एउटा पाखा गोठाले कथा छ नि, राजा घरमा के खान पाइँदैन अरे? गोठालो बसेका तपाईँहरू गोठाले खेताले कथामा आउँछ यो, पखाले खान पाउँदैन अरे राजाले। तपाईँहरूले जान्नुहुन्न होला सके पखाले भनेको। पखाले भनेको के हो? राजाले पनि खान पाउँदैन अरे। कथा तपाईँहरूले जान्नुभएको छ, म त्यता फतौरातिर लाग्दिनँ। त त्यस्तै जुन चिज चाहिँ परमपदमा पनि पाइँदैन, के पाइँदैन? भगवानका साथमा के छन् तपाईँले यम प्रव्रजन्त भन्दै भन्दै के अरे अस्ति त्यो रुखसित बताएको श्लोक के अरे? त्यो रुखले कथा पाठ बुझायो नि व्यासजीलाई,
तृतीय तन्मयतया तरवो विनोदिस संसार भूत
तरवो भिने दुस्तम सर्वभूत हृदय मुनिमान तस्मिन्, त्यही हो त होइन? अस्ति त भने के अरे त्यो पनि होइन। ओहो, अस्ति त्यत्रो बताएको यही छ त। म त यो पाठशाला हो क्या? त्यति श्लोक भन्नु त निगम कल्पतर गलितम फलम सुखमुखाद मृत द्रव संयुक्तम। हेर्नुहोस्, द्रव संयुक्तम कल्याण गुण, द्रव भनेका कल्याण गुणले संयुक्त भनेको युक्त भएको, अमृत भनेका अमर नमर्ने कृष्णको चरित्र भागवत हो भने। म कहाँ थिएँ, कहाँ छु त? अब अघि कथा भन्दै गरे बेलामा
सकटासुरको
शकटासुर त सकियो।
सकटको रहस्य भन्नु प्रस्तुत गर्नु
कहाँ पुग्यो अरे?
सूक्ष्म शरीर
कसो अरे? कृष्ण भगवान रातिमा आउनुभयो नि यहाँ वैकुण्ठ नभएको भेट्न। राति भनेको के हो? अज्ञान रूपी अन्धकारले छाएका संसारमा मामा कहाँ नखाइकन उतातिर जानुभयो नि, मामा कहाँ अशुद्ध छ अशुद्ध छ भनेर, उहाँ के रहेछ त? मामा कहाँ घाँस र बाँस मामाको छोडेर वनमा जानुभयो नि त। वनमा के थियो त? वनमा पवित्र चिज थियो, भोग लाउनु नहुने चिज थिएन, भोग लाउनु हुने चिज थियो र उता जानुभयो। भगवान अँध्यारामा आइबक्सिन्छ वैकुण्ठ नभएको चिज भेट्नका निमित्त। भगवानका गुण भनियो कति छन् त? गुण भन्दा अनन्त छन्। अखिल हे प्रत्यनीकबाट लिएर कति हो कति नबताएर सकिने। दुई चारवटा अलिकति गद्यमा भाष्यकारले आज्ञा भएको छ। त्यत्रा त्यतिका धेरै गुण छन् भगवानमा। तिनी गुणलाई, गुणको अर्थ कति? वात्सल्य भनेको क्या हो? वत्सम लाति इति वात्सल्यम, वत्सम लाति अनेन इति वात्सल्यम। गाईका बाछालाई, जन्मने व्यक्तिका फोहोरालाई अघि पछि गौँत्याका खाए पनि गोबर्याका ठाउँको घाँस खाँदैन। त्यो गोबरभन्दा पनि धेरै अपवित्रलाई चाटेर आमाले सनक्क पार्छिन् प्रेमले, प्रेमा आशङ्कते, प्रेमले गर्दा हुँदी त्यो नराम्रो चाहिँ फालेर राम्रो गर्नुपर्छ भन्ने आमालाई बुद्धि आउँछ। पशुलाई पनि, चराचुरुङ्गी मुसालाई पनि, सबैलाई, त्यस्तै मनुष्यलाई पनि। त वात्सल्य गुण भनेको दोष नदेखेर गुण दोषलाई नै भोग्य मान्ने, जुन भोग्य देखाइदिने जो गुण हो त्यसको नाम वात्सल्य हो। वत्सम लाति अनेन इति वात्सल्यम। सौशील्य भनेको महतो मन्दै छ निरन्त्रेण संश्लेष सौशील्यम। भगवानमा भएका गुण सौशील्य भनेको आफू ठुलो श्रेष्ठ भएर पनि गए गुज्रेका तलका साना केटाकेटीसित मिल्ने जुल्ने। हामी कस्ता छौँ? दुई पैसाका योग्यता छ आफ्नो भने 10,000को घमण्ड गर्छौँ, म त क्या ठुलो भनेर। निहुरिनु हुन्न त मैले, हुन्छ नि त सबैसित, तर निहुरिन गाह्रो पर्छ। भगवान कृष्ण वैकुण्ठ के पाइँदैन थियो? वात्सल्य भनेको दोष भोग्य मान्ने। वैकुण्ठ दोष छ त कसैको? दोषलाई भोग्य मान्नु पर्थ्यो, दोषै छैन वैकुण्ठ, पाइएन उहाँ। अर्को कुरो महत्व मन्दैछ निरन्त्रेण संश्लेष, ठुलो भएर साना तिनासित मिलजुल गरेर बस्ने, त्यस्तो सानो छ त उहाँ कोही? सबै सर्वे पञ्चविंशति वार्षिका, सबै नर नारी 25 वर्षको उमेर, नर भनेको मनुष्य होइन, उहाँका देवता देवती। हिजो अस्ति नै बताइयो नि, अनन्त देवती जननी ती एउटी हेरिरहँ झैँ सब मानौटी। यस्ता वैकुण्ठमा नराम्रा कोही छैनन्, निज छैनन्। अब त्यो गुण पनि रमिता हेरे हेरेको वा प्रकाश हुन पाउँदैन। सौशील्य वाच कारुण्य, दया भनेको कस्तो हो? करुणा दया गर्नु भनेको अर्कालाई अर्काको दुःख, दया भनेको दुईटा अर्थ भन्छन् है। एउटा अर्का दुःख देख्न नसक्नु दया भन्छन्, अर्को अर्का दुःख निवृत्त गर्नु दया भन्छन्। कुन चाहिँ दया राम्रो? अर्काको दुःख देख्न नसक्ने राम्रो कि अर्काको दुःख हटाउने राम्रो? सुन्नै पर्छ यो पनि, चाँदीमा भेटिन्न।
हटाउने अब हटाउँदाखेरि उसको चाहिँ अनुभव त्यसको मतलब भयो, त्यसको जुन अनुभव हो नि, अनुभव गरेपछि मात्रै त।
यिनी कुरा गुरुसित पढेर जानिने कुरा हुन्। अन्दाजले भन्दा आउँदै कोही त लाटाखुट्टोबाट परिहाल्छ, कोही पर्दैन पनि। त दया भनेको पढ्नुपर्छ। सौशील्य, वात्सल्य, कारुण्य, दया, दीनता, यस्तो दीन कोही छन् त उहाँ? कोही पनि छैन। दीन सबैभन्दा खेर गएको दीन, दुखी। दीन भनेको के हो? आर्त, साह्रै दुःख पाएको। त्यसलाई के गर्नुहुन्छ भगवान्ले? शरणमा गयो भने रक्षा गर्नुहुन्छ। दीनो द्रिप्यतु वा पराद्यतु परम व्यावर्ततं वा तत। त्यस्ता त्यस्ता गुण वैकुण्ठमा प्रकाश हुँदैनन् र तिनलाई प्रकाश गर्नका निमित्त अँध्यारा माने रात्रि भनेको अज्ञान रूपी अन्धकारले ढाकिएका संसारमा भगवान आइबक्सिन्छ। संसार रूपी समुद्रका माझमा मनुष्यको शरीर रूपी टापु छ। टापु भने डल्ला फर्नेलाई टापु भन्छन् यतातिर, यता लेकातिर फोहोर थियो क्या र, अब त किन फोहोर्छन् र, खोलापारी गए त डल्लै पर्दैन नि, यहाँ खेत बारीमा बाँझै हुन्छ क्या र, घाँस पनि हुँदैन। अब यो दोभान टापु टापुरो के के भन्छन् आफ्ना भाषा, एउटा लङ्काको टापु जस्तो यो टापु शरीर, मनुष्यको शरीर। यो मनुष्यका शरीरलाई भगवानले कति प्यारो गरिबक्सिन्छ। साह्रै नजाति पापी, पाप गरेका फलले पशु हुनुपर्दछ, पाप र पुण्य बराबरीका फलले अलिकति तारतम्य मिलाएर मनुष्य हुनुपर्दछ। यस्ता पनि शरणमा गए भनेदेखि दिनो दृप्यतुवा के भनी बक्सिन्छ भगवानले? आर्त होस्, दृप्यतु भनेको के हो? दृप्त वा दृप्तो वा, आर्त होस् दृप्त होस्, दिनो दृप्यतु वा अपराध्यतु, अपराधी नै किन नहोस्, मैले भन्न नभ्याएको यहाँको अर्कै खालको पापी भए पनि दिनो दृप्यतु वा पराध्यतु परम व्यावर्तताम वा तथा, त्योभन्दा अर्कै खालको पापी छ भने पनि, जस्तो अपराधी भए पनि अब अपराधी अगाडि अपराध गर्नुहुन्न, अब त्यस्ता पाप मैले गर्दिनँ, पश्चातापपूर्वक अस्ति गरेका पापको पश्चाताप गर्दै गर्दै कोही पनि शरणमा आउँछ भने त्यसलाई रक्षा गर्नुपर्छ। आफ्ना गुण प्रकाश गर्नका लागि भगवानले भन्दै भइबक्सिन्छ, यहाँ रक्षा गर्नुपर्छ। शरणागत हो त्यो। कसैले रक्षा गर्दैन भने, त्यसमा दोष देखाएर रक्षा गर्दैन भने के हुन्छ? रामायण सुन्नुहोस् राम्ररी। रामायणमा युद्धकाण्ड, विभीषण शरणागतिको प्रकरण, युद्धकाण्डको 17मा र 18मा सर्ग मसिनो गरी हेर्नु। गुरु कस्ता हुनुपर्छ, कस्ता गुरुद्वारा कस्ताका शरणमा जाँदा आउने कसले रक्षा गर्छ, त्यस्ता दीनको रक्षा गरेर दिनको दिनो दृप्यतु वा पराध्यतु परम व्यावर्ततां वा ततः त्रातव्य शरणागत सकनत, आफ्ना शक्तिले भ्याएछ। यदि रक्षा आफ्ना शरणमा आएकालाई त अधिकारी छैनस् भनेर पठाइदिन्छ कसैले भनेदेखि उसका पाप जति यसले बोकेर खगन्तकमा लगाएर तल्ला गाउँमा जानुपर्छ। त्यो शरण आएकालाई शरण नलिनेले। तर शरण आउनु भनेको लोकाचारी देखाउनको पल्ला घर साथीसित मिल्न लागि एकछिन ठसक पऱ्यो, भोलिबाट किन चाहिन्छ तिलाञ्जली दिएर हिँड्ने, त्यो शरणागति होइन। पहिले गरेका दुष्कृतलाई सम्झेर पश्चातापपूर्वक छिछि भन्दै भन्दै अब चाहिँ म त्यता प्रवृत्त हुन्न भनेर प्रभु हजुरको मात्रै म हुँ भने पनि पुग्छ, धेरै गर्न पर्दैन, मनले भर पर्नुपर्छ। त यसो गर्दा के हुन्छ त भन्दा कल्याण गुण प्रकाश हुन्छन् र भगवान किन आइबक्सिन्छ भन्दा परित्राणाय साधु नाम, साधुको रक्षा गर्नका निमित्त भगवानको अवतार हुन्छ। अरू काम त उहीँ बसेर हुन्छन् सबै थोक, तर यिनीले के साधुको रक्षा कसरी गर्ने त? साधु त यहाँ रोएर बसेको छ, तिनले के चाहन्छन् भन्दा मेरा हजुरको हजुर मेरा काखा आउनुहोस् कि हजुरको काखा मलाई राख्नुहोस्, जे गरे पनि हुन्छ, त्यस्तो साधु अरू कोही चाहिँदैनन् मलाई, संसार चाहिँदैन, केही पनि चाहिँदैन, भगवानका चरणमा मलाई पुर्याए पनि मेरा शिरमा उहाँका चरण राख्न यहीँ आएको। जो निख्रेर त्यसरी बस्दछन् तिनलाई दया गरेर तिनको उद्धार गरेर परमपदमा दिवादीप जस्ता भएका गुणलाई दिउँसोमा सूर्यका उज्यालोमा बत्ती बाल्छन् नि कोही मूर्खले बाल्छन्, मूर्खले होइन, त्यहाँ सत्यनारायणको पूजा लगाउनु बसिहाले पनि दियो बाल्छन्। त्यो दियाले चाहिँ उज्यालो पार्छ त, घाम लागिरहेको छ झलमल्ल, कति मूर्ख हुन् भन्छ एउटा बाटो हिँड्ने नजानेकाले। दियो बाल्या छ यत्रोको। अनि त्यहाँ दीपनारायण भन्छन्, सूर्यनारायण सदा सधैँ त्यत्रा उज्यालोमा त्यो के गर्न बाल्यो त? कर्म साक्षी चाहिन्छ भनेर। अग्नि नभई काम छैन। मलाई यस्ता गर्दै गर्दै पहिले चाहिँ तपाईँका बाटो आँटेर उँभो घचेडेपछि त लिफ्टमा राखिदिनु, त्यो करेन्ट चाहिँ बन्द गरिदिनु, त्यही मर्दैन। राखेकालाई उँभो घचेडिदिने दम लाउनु पर्यो नि त। कहाँबाट? वैश्वानरम याति विहायसागतः, त्यसरी उँभो लाउनु पर्यो। त्यो गर्नका लागि के गर्नु पर्यो? यो गर्नु पर्यो। परमात्माले आफै आएर साधुको रक्षा गर्नु पर्यो। साधुले मसित आउनुहोस्, बसौँ, त्यसै मात्रै होइन, खेलले चोरी गर्ने, वैकुण्ठ मेरा छोराले चोरी गरो, तिम्रा छोराले चोरी गरो, यशोदे भन्दै, यशोदे होइन यशोदे भन्दै आउँछन् नि सिकायत गर्न गोपिनीहरू। यहाँ वैकुण्ठ आउँछन् त त्यस्तो कृष्णले चोरो भन्न कोही चोरो भन्न नि आउँदैन, तँलाई पिटिदिउँला भन्न पनि आउँदैनन् कोही, केही पनि गर्दैनन्। वैकुण्ठ ती आफ्ना गुण खुम्चिराखेका हुन्छन् वैकुण्ठ। तिनलाई प्रकाश गर्न यहाँ आइबक्सिन्छ होइन। कृष्णलाई पिटौँ भन्छन्, तँलाई पिटौँ भन्छन् होइन। आनन्द आउँछ भगवान्लाई। हामीहरूलाई कसैले पिटौँ भने रिस उठ्छ, हामी दुई पैसा भएको हुनाले। भगवान् अनन्त भएको हुनाले भगवान्लाई आनन्द आउँछ। म त यही मेरा बा थिएनन्, आमा थिएनन् वैकुण्ठमा, आमा बा पाएँ मैले, अलभ्य लाभ हो मलाई, मलाई पिटौँ भन्छन्। मुड्कीले हिर्काउँछन् कतिले। ठगले एक दिन ओखलमाथि बसेर जम्मैलाई तिमीहरू हेर भर्याङ बना दाइ हो, ग्वालबाललाई भर्याङ बनाएर अनि सिरानमा म चाहिँ जान्छु, ऊ त्यहाँ राखेको माटा हन्डीमा के रहेछ त्यो मैले निकाल्छु र तिमीहरूलाई पनि दिन्छु, म पनि खान्छु, तिमीहरू सक्दैनौ चढ्न, म थाम्न सक्दिनँ तिमीहरू ठुला मोटालाई, म सानो केटाकेटी हो, मैले चाहिँ तिमीहरूमा खुरुखुरु जान्छु, म हलुङ्गो छु, माथि जान्छु र भनेर दिँदै माथि भर्याङ बनाएर माथि चढे। अनि लौराले यसो गरेको यसो गरेर चाखी हेरे, आफ्ना पेटा भरिहाल्यो। अनि त्यहाँबाट बाँदर आएको थिए, उता बाँदरले यसरी हेरे हेरे भयो केटाकेटी। पिट्छन् त भन्दा अब पिट्न तयार परेका हातालोहरू भुइँमा हानिदिएछ। यस्तै यस्तै भगवान् त्यति राम्रा आँखा देख्न हुने, यस्ता कलिला बालकलाई मात्रै होइन, तन्देरीलाई पनि आँखा झिमिक्क ग्वारिया कसले हेर्छन् तिनी चाहिँ त्यतै मक्खै पर्छन्। दानवहरू बसमा परे, मार्छु भएर गएका, रणभूमिमा गएका, युद्ध गर्न भनेर गएका, हेरेपछि हेरे हेरे भए। एउटा गुरुले भन्नुहुन्थ्यो, पूर्णिमासी के दिन सुअर जैसे चन्द्रमा को ताकता है वैसे ताकता है ये लड़का। बस हेर्या हेरे। इत्यादि गुणलाई प्रकाश गर्नका निमित्त भगवान रात्रिमा आउनुभयो। खेल्नुभयो वात्सल्य सौशील्य आदि गुणलाई प्रकाश गर्नका निमित्त आउनुभयो। पिटाइ खाँदा आउँदी आनन्द आयो, गाली गर्दा आनन्द आयो। जुन गुणलाई प्रकाश गर्न उहाँ मिल्दैन थियो र यहाँ परित्राणाय साधुना भनेको। हामी चाहिँ के खान आउने भन्दा त हामी त पुटुक्क पार्न हिजै कथा सुने, त्यस्ता हामी चाहिँ खान आएका। र भगवान्ले रक्षा गरिबक्सिन्छ यसरी त्यसरी। अब यस्तै यस्तै कथा दशम स्कन्धका कुन भनौँ र कुन नभनौँ, के गरौँ भन्दा बरु धेरै भन्नुभन्दा यत्तिकैमा छोडौँ कि जस्तो हुनेछ। कसैलाई चाहिएको छैन,
कथा भन्दा रहस्य चाहिएको छ, रहस्यात्मक कुराहरू चाहिन्छ।
चाहिएको छ, राख्नुपर्छ। चुप्ने गोजी भयो भने के हुन्छ, एउटा यजमानले दक्षिणा गर, यज्ञ गर, यज्ञ सको, यज्ञ सकेपछि पूर्ण पात्रो गर। पूर्ण पात्र लोभीको टट्टु रहेछ ब्राह्मण। पूर्ण पात्रमा भरि के चाहिन्छ भन्दा यो पुत्र पात्रो भनेको त एउटा एक मुठीको भाँडा हाले पनि भयो, दुई मुठीका हाले पनि भयो, दुना दिए पनि भयो, टपरीमा दिए पनि भयो, भन्दा भन्दा एक थुन्सेमा राख्नुपर्छ भन्नु। अलि दिनलाई त व्यवस्था होस् न, यत्रो 7 दिन गराएपछि थुन्सेमा राख्नु पर्यो। थुन्सेमा के राख्ने भन्दा चामल भरि राख्ने अरे। अनि बिटासम्म राख्ने हो कि भन्दा होइन, चुली पार्ने, जति पोखिँदैन त्यति गर्ने। अब दक्षिणा पैसा चामल, रित्तो चामल हुँदैन, त्यो थारो दक्षिणा, पैसा बिनाको पैसा राख्नु पर्यो। यहाँमा बुद्धि नभएको पुरै पैसा पहिले चामलले भरिहालो थुन्सेलाई, अब त्यहाँमाथि पैसा राख्दा त थोरै राख्दै पोखिन्छ क्या र। अनि त्यतिकै लिएर गयो, बुढियाले घर आयो, कति खोइ त पैसा यति ल्याएको भन्दा त पोखियो क्या र। धिक्कार तिमीलाई, रित्तै पो लिएर जानुपर्छ त, पैसा हालिसक अनि त्यहाँबाट अर्का भाँडा देऊ, चामल भने भए पनि हुन्थ्यो, पैसा नभए त चामलै पनि चाहिन्थ्यो, खाने त पैसा होइन चामलै हो र पनि असन्तुष्ट आदि नष्ट। त्यस्तै गरी कथा यहाँ पोखियो, चुइएर चुइयो पोखियो भने त काम लाग्दैन, नचोइनु नपोखिनु पर्छ। यस्ता कथा तन्देरीले भन्छन्। बास बस्न लागेकाले अब धेरै नभनेर बिटमा हार्न खोजेको आजको कथा भनेरै सकिँदैन। धेरै पूर्वार्ध चाहिँ यस्तै अध्यात्मले भरिएको छ। त्यही गोपिनीले एउटा रोएको शकटासुरको कण्ठ गर्नुहोस् तपाईँले। यति बेर भनेका सौशील्य वात्सल्य कारुण्यका यति चाहिँ उदाहरण कण्ठ गर्नुहोस्। अर्का पालि अनि सके भन्नुला, नसके यो पुस्तक तपाईँहरूले छपाउनु होला। भएन। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको शरीरले उठ उठ भन्छ क्या, मलाई सल्लाह गर्न पाइँदैन। अब गुरुजीले भन्नुहुन्छ कथा।
जय जय देव हरे मणिमण्डल मण्डन भवखण्डन ये मुनिजन मानस हंस मुनिजन मानस हंस जय जय देव हरे ओम जय जय देव हरे। कालिय विषधर गञ्जन जन रञ्जन ये यदुकुल नलिन दिनेश यदुकुल नलिन दिनेश जय जय देव हरे ओम जय जय देव हरे। मधुमुर नरक विमोचन गरुडासन ये सुरकुल केलि निदान सुरकुल केलि निदान जय जय देव हरे ओम जय जय देव हरे। अनल कमल दल लोचन भव मोचन ये त्रिभुवन भवन निधान त्रिभुवन भवन निधान जय जय देव हरे ओम जय जय देव हरे। जनक सुताकृत दूषण धृत दूषण ये समर समित दश कण्ठ समर समित दश कण्ठ जय जय देव हरे ओम जय जय देव हरे। अविनव जलधर सुन्दर जटमान्तर ये श्रीमुख चन्द्र चकोर श्रीमुख चन्द्र चकोर जय जय देव हरे ओम जय जय देव हरे। चरणे प्रणता भयमिति भावय हे कुरु कुशलं प्रणतेषु कुरु कुशलं प्रणतेषु जय जय देव हरे ओम जय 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 देव हरे ओम जय जय देव हरे। परिमदाचार्य पुरोगमी सर्वैस्तपुर हरिः ओम। तद्विष्णोः परमं पदगुं सदा पश्यन्ति सूरयः विपन्यवोदाग्रीवागुं समिन्दते। विष्णोर्यत् परमं पदं पर्याप्तानन्तरायाय सर्वस्तमोतिरात्र उत्तमहर्भवति। सर्वस्याप्तै सर्वस्य दीप्तै सर्वमेतेनाप्नोति सर्वं जयते। ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। महादेव्यै विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः। गृहाण देवी समर्पितानि प्रभो हरे श्री तुलसी ददानि। ॐ नारायणाय नमो, माधवाय नमो, गोविन्दाय नमो, विष्णवे नमो, मधुसूदनाय नमः, वामनाय नमो, श्रीधराय नमो, ऋषिकेशाय नमो, पद्मनाभाय नमो, दामोदराय नमो, वासुदेवाय नमो, श्री नमो भवाय नमः, विष्णुपत्न्यै नमो, वैष्णव्यै नमो, वरारोहाय नमो, हरिवल्लभाय नमो, शरण्यै नमो, देवदेविकाय नमो। ललिता पालित सप्तलोकी निर्वाहकोरकितनेमकटाक्षलीला श्रीरङ्गहर्म्यतलमङ्गलदीपरेखा श्रीरङ्गराजमहिषीं श्रियमाश्रयामः। मातर्नमामि कमले कमलायताक्षे श्रीविष्णुरे कमलवासिनि विश्वमाता क्षीरोदधे कमलकोमलगर्भगौरी लक्ष्मी प्रसीद सततं नमतां शरण्ये। यस्य प्रसादकलया बधिरशृणोति पङ्गु प्रधावति जवेन च भक्तिमोघा अन्ध प्रपश्यति सुतं तव ते च वन्द्या तन्देव देव वरदं शरणं गतोऽस्मि। सपल्लवितपालितमहोत्सववर्धनाय वेदान्तमन्त्रसमर्थनाय कैङ्कर्यलक्षणविलक्षणमोक्षराजो